안녕하세요 सबैजनालाई, म हेलो मिस्टर जोरपाटीबाट विनोद ब्लन। आज हामी च्याप्टर 12 लिएर उपस्थित भएको छौँ। हिजोसम्म हामीले 11 च्याप्टर सकिसक्यौँ। अब 12 च्याप्टरमा के छ तपाईँहरूले मिनिङ पढ्नुभयो त? अब हो, कुनै पनि गाह्रो छैन, मिनिङ चाहिँ पढ्नु पऱ्यो। मिनिङ पढ्यो भने चाहिँ फेरि गाह्रो नै हो है। ल, यसमा लेखेको छ थेचोङ क्योथोङ भनेको रे सार्वजनिक यातायात। के अरे? सार्वजनिक यातायात। ल, थेचोङ भनेको सार्वजनिक है, सबै मान्छेहरू चढ्छ नि त होइन, सार्वजनिक के अरे यातायात भन्छ। यो सार्वजनिक रूपमा प्रयोग गर्ने, जस्तै बस भयो सार्वजनिक सबै प्रयोग गर्ने, ट्याक्सी भयो, तर कार मोटरसाइकल चाहिँ गर्दा सार्वजनिक होइन है, त्यो चाहिँ गर्दा आफ्नो प्राइभेट भयो। ल, अब यो दुईजना बिचमा कुरो गर्दा चाहिँ एउटा पुरुष छ एउटा महिला छ, के भन्छ हेरौँ। महिलाले के भन्छ हेरौँ, एकचोटि हेरौँ। हेसा हेसा भनेको कम्पनीबाट सिनेकाजी सहरसम्म, कम्पनीदेखि सहरसम्म अतके खायो कसरी जानुहुन्छ हो, कम्पनीदेखि सहरसम्म कसरी जानुहुन्छ भनेछ। अब पुरुष भन्छ, यो केटाले भन्छ पसरो खायो बसद्वारा जान्छु। र कसरी जानुहुन्छ तपाईँ भनेपछि म चाहिँ केद्वारा जान्छु रे, बसद्वारा जान्छु भनेर भनेछन् है त। ल, त्यसपछि तल्लोमा एकचोटि हेरौँ। मुनपप भनेको के अरे ग्रामर है, ग्रामरमा हेरौँ। ल, यो उरो अथवा रो भनेको तिर द्वारा भन्छ। अब यो बस चाहिँ अब द्वारा भन्नुपर्छ, ठाउँलाई चाहिँ तिर भन्ने फेरि है, तिर के अरे द्वारा। यातायातलाई के भन्छ द्वारा भन्नुपर्छ है, बसद्वारा, प्लेनद्वारा घरमा आएँ, मोटरसाइकलद्वारा आएँ, यस्तो अवस्थामा के भन्छ द्वारा लाग्छ। फेरि ठाउँ चाहिँ अफिसतिर होइन, घरतिर, नेपालतिर, यस्तो अवस्थामा फेरि के भन्छ तिर लाग्छ। अब रो र उरोमा चाहिँ फाच्छिम भएमा उरो लाउने नत्र रो लाउने, यदि र फाच्छिम भएमा सिधै रो लाउने। सुदान भनेको यातायात के अरे साधन भन्ने भयो, के अरे साधन भन्छ। आस अस भनेको ए र इयु भनेको कारण होइन, ए र कारण किन त भन्दाखेरि म त कम्पनी नजिक भएर हिँडेर आउँछु नि, किन हिँडेर आउँछ कम्पनी नजिक भएर हो, यस्तो कारण पनि जनाउने। आउई भनेको शब्दौलीमा छ सुदान, ख्योतोङ सुदान भनेको के अरे यातायातको साधन, के अरे यातायातको साधन, खल्यान भनेको सम्बन्धित, यातायातको साधन सम्बन्धी, आउई भनेको शब्दौली, यातायातको साधन सम्बन्धी शब्दौलीमा इदोङ खल्यान आउई भनेको आवत जावतसँग सम्बन्धित शब्दौली, आवत जावतसँग शब्द सम्बन्ध के अरे इदोङ भने आवत जावत भन्दै भन्दा है। ल, के अरे आवत जावत अब सम्बन्धित भन्दैन हुन्छ ल, सम्बन्धित के अरे शब्दौली भनेको है, आउई शब्दौली। 한국의 कोरियाको 대중교통 문화와 정보मा चाहिँ संस्कृति जानकारी चाहिँ कोरियाको सार्वजनिक यातायात भनेको छ है। ल, 학습 목표 भनेको सिकाइको उद्देश्यमा 대중교통 भनेको सार्वजनिक यातायात इयोङे थे प्रयोगको बारेमा है, सार्वजनिक यातायात प्रयोगको बारेमा मुदको सोधेर थेदा भालसुइता जवाब दिन सकिन्छ। अझै पनि हेरौँ, थेचुङ भनेको सार्वजनिक के अरे ख्योतोङ भनेको यातायात, इयोङे थेयान प्रयोगको बारेमा मुदको सोधेर थेदा भालसुइता जवाब दिन सकिन्छ अरे। तलमा छ हेङदोङे भनेको क्रियाकलाप, तपाईँले गरेको एक्टिभिटीको इयु भनेको कारण चाहिँ मालहालसुइता बताउन सकिन्छ होइन। तपाईँ किन हिँडेर आउनुभयो त भन्दा ए कम्पनी नजिक भएर, तपाईँ किन बस चढेर आउनुभयो ए टाढा भएर, तपाईँ किन रेल चढेर आउनुभयो त ए गाडी जाम भएर, यस्तो कारणहरू पनि क्रियाकलाप। तपाईँले क्रियाकलाप चाहिँ रेल चढेर आउनुभयो, किन रेल चढेर आउनुभयो राम भनेको चाहिँ ए बस जाम हुन्छ त्यही भएर चाहिँ म रेल चढेर आएको, अथवा ट्याक्सी चढेर आएको, किन ट्याक्सी चढ्नुभयो त ए बस जाम भएर, यस्तो क्रियाकलापको बारेमा पनि बताउन सक्छ भनेको छ है त। ल, त्यसमा अब हामी एकचोटि हेरौँ पाठमा, ल हेरौँ है त। यसमा चाहिँ आउई भनेको शब्दौलीमा हेरौँ, ख्योतोङ सुदान खल्लन आउई भनेको ख्योतोङ सुदान भनेको यातायातको साधनसँग खल्लन भनेको सम्बन्धित, आउई भनेको शब्दौली, ख्योतोङ भनेको रे यातायातको के अरे साधनसँग सम्बन्धित शब्दौलीमा थादा भनेको चढ्नु, ए यातायातको साधन चढ्नुले जहिले पनि थादा भन्नुपर्छ। फेरि भर्याङ चढ्नलाई तपाईँले थादा भन्नु हुँदैन, के भन्छ ओल्ला खाता, के अरे ओल्ला खाता। कुनै पनि ठाउँ स्थानान्तरण गर्ने चिज चढ्ने बेलामा चाहिँ जहिले पनि के हुन्छ थादा हुन्छ भनेर बुझ्नु है त। ल, अलिक ठुलो गरौँ। ल, यसमा छ माउल बस भनेको गाउँबाट आउने बस है, लोकल बस हो यो चाहिँ, गाउँबाट सहरबाट गाउँ जानलाई माउल बस भन्ने, फेरि सहर टु सहर मात्रै चल्ने चाहिँ सिने बस, यो दुईवटा फरक छ है हेर्ने। अब माउल बस भने गाउँबाट सहर आउने, सहरबाट गाउँ जानलाई माउल बस भनिन्छ, हुन त पनि लोकलै हो। अर्को सिने बस भनेको सहरभित्र मात्रै चल्छ, यो गाउँ पनि जाँदैन, सहरको सहर चल्ने सिने बस। अर्को शिव अथवा खोसक बस भनेको एक्सप्रेस बस अथवा सहरबाट सहर चल्ने, फेरि जस्तै टाढाको सहरसँग यो सहर जोड्नेले गर्दा एक्सप्रेस बस अथवा शिवै खोसक बस। जस्तै यहाँबाट वीरगन्ज जाने बस त वीरगन्ज पनि सहर हो, काठमाडौँ पनि सहर हो, यहाँबाट पोखरा जाने बसलाई के भन्छ जहिले पनि शिवै बस अथवा खोसक बस। गाउँ त होइन नि त, पोखरा गाउँ हो त होइन, पोखरा पनि सहर हो, काठमाडौँ पनि सहर हो। धरानबाट पोखरा जाने पनि के हो त फेरि शिव अथवा खोसक बस भयो।
फेरि अब यो माउल चाहिँ गाउँबाट सहर छुने, टच गर्ने, सिने भनेको चाहिँ सहरभित्र मात्रै चल्ने, त्यो लोकल हो यो चाहिँ है, लोकल बस हो। ट्याक्सी त थाहा भइहाल्यो, ट्याक्सी भइहाल्यो, जहाँ पनि जान पाइयो। खिचा भनेको लामो दूरीको रेल, के अरे लामो दूरीको रेल, यो चाहिँ सामान्य खालको रेल भन्ने बुझ्नु पऱ्यो, सामान्य खालको रेल। अर्को केटिएक्स छ, केआरटी छ अहिले चाहिँ, केटिएक्स केआरटी भन्ने नयाँ आएको छ। यो चाहिँ के हो त अलिकति नयाँ तरिकाले बनाएको, के हो त एकदम छिटो द्रुत गतिको। हुन त यो पनि टाढा जाने रेल हो, यो पनि के हो त टाढै जाने रेल हो, तर यो चाहिँ अलिकति एकदम फास्ट ट्र्याकमा एकदम तीव्र गति एक्सप्रेस रेल हो। यो चाहिँ अलिकति सामान्य खालको, अलिकति यसले चाहिँ 4 घन्टा लाग्यो भने यसले चाहिँ कतिमा पुऱ्याउँछ त, अर्कोले चाहिँ 2.5 घन्टा पुऱ्याउँछ क्या यो चाहिँ है, 2.5 घन्टा पुऱ्याउने रेल हो। यो चाहिँ सहरबाट सहर, काठमाडौँबाट धनगढी, धनगढीबाट के अरे पोखरा, यस्तोलाई यो रेल चाहिँ अलिकति द्रुत गतिको रेल हो। छियाछल भनेको चाहिँ लोकल रेल, यो चाहिँ कुनै पनि तपाईँ सबैभित्र चल्छ, कुनै पनि लोकलभित्र। यो चाहिँ यदि धरान छ भने धरान मात्रै चल्छ, पोखरा छ भने पोखरा मात्रै चल्छ, काठमाडौँ काठमाडौँ मात्रै चल्छ, यो चाहिँ लोकल है। यो चाहिँ के त फेरि काठमाडौँबाट धरान, धरानबाट के त पोखरा। अनि यो दुईटामा फरक के छ भन्दा यो चाहिँ अलिक नयाँ मोडलको हो, यो चाहिँ अलिक एकदम तीव्र गतिमा हिँड्ने, अलिकति महँगो पनि हुन्छ। यो अलिक सामान्य खालको रेल हो, अलिकति सस्तो हुन्छ है। यसमा 4 घन्टा लाग्यो भने यसमा 2.5 घन्टा पुग्ने पनि रेल छ है त। ल अब अर्को छ एकछिन हेरौँ। फिएङ्गी भनेको प्लेन, यो त सबैले थाहा छ। प्लेन पनि एउटा डोमेस्टिक हुन्छ, एउटा चाहिँ के त तपाईँको इन्टरनेसनल हुन्छ नि त हो। जस्तै नेपालभित्र यहाँबाट अब लुक्ला जाने प्लेन त दुबई जान पाइँदैन, कतार, साउदी, कोरिया जान पाइँदैन नि त। लोकल प्लेन पनि हुन्छ, एउटा के हो त लामो दूरीको पनि हुन्छ। पानी जहाज पनि त्यस्तै हो है। छाजङको साइकल यो त नर्मल भइहाल्यो, ओथोबाई मोटरसाइकल यो त प्राइभेट भइहाल्यो, यो यतातिर चलाउने हो। बस छङ्जाउँ भने बस स्टप है, बस स्टप भनेको बस आवत जावत गर्ने ठाउँमा मान्छेको त झर्ने ओह्राल्ने ठाउँ मात्रै हो। बस पार्क र बस स्टेसनमा एकदम फरक छ है। बस टर्मिनल भने चाहिँ बस छुट्ने अन्तिम गन्तव्यसम्म हो, यो चाहिँ तपाईँको मान्छेको त ओह्राल्ने र चढाउने ठाउँ हो। खिचयक भनेको रेल स्टेसन हो, के अरे रेल स्टेसन, लामो दूरीको रेल स्टेसनलाई के अरे खिचयक भन्छ। लामो दूरीको रेल स्टेसन है, अघि भनेको चाहिँ केटिएक्स पनि छ, अर्को त हाम्रो के त मुगुङहुवा पनि छ। छियाछल यक भनेको चाहिँ यो चाहिँ के हो त तपाईँको local rail station, local rail station. यो ठाउँ ठाउँमा रोक्दै जान्छ है, ठाउँ ठाउँको मान्छे उठाउँछ, यसले चाहिँ ठाउँ ठाउँको रोक्दैन, उठाउँदैन। ऊ चाहिँ अलिकति लामो दूरीको, यहाँबाट धरान जाने भए धरान पुग्छ अनि के त काठमाडौँ आउँछ, काठमाडौँ धरान दुईवटा भयो। अब यो छियाछलले चाहिँ के गर्छ भने यहाँबाट चाबेलको मान्छेले उठाउँछ, त्यहाँ झार्छ, बौद्ध, जोरपाटी यस्तै गरी गर्दा यिनीहरूलाई छियाछल यक भनेर भन्नुपर्छ। खोङाङ भनेको एयरपोर्ट, एयरपोर्ट त दुई तरिकाको छ, अघि भन्छ लोकल पनि छ, एउटा डोमेस्टिक पनि छँदैछ होइन। ल इन्टरनेसनल विमानस्थल पनि छ, अर्को लोकल रेल स्टेसन पनि छ होइन, लोकल के अरे प्लेन हवाई जहाज टेक ठाउँ पनि छ। अब यसमा एकचोटि हेरौँ। अब यसमा अतके भनेको अरे कसरी भनेको है, कसरी चढ्ने त भन्न सकिन्छ। वन भनेको पटक है, ल पटक। अब 4 पटक बस चढेँ होइन, 2 पटक प्लेन चढेँ, यस्तो अवस्थामा यो प्रयोग गर्ने। यो चाहिँ कसरी चढ्ने हो त भन्ने भयो। यो चाहिँ 2 पटक प्लेन चढिसकेँ है। अल्माना भनेको कति जति होइन, कति जति, कति जति लाग्छ, कति जति लाग्छ होइन, हो बस भाडा कति जति लाग्छ अथवा समय कति जति लाग्छ हौ भन्यो भने फेरि खल्ली त भनेर लाग्नु, के लाग्नु, समय र ठाउँ जहिले पनि के अरे सरी के अरे तपाईँको समय र के अरे रुगा, समय र रुगा लाग्ने मात्रै खल्ली हुन्छ है। समय र रुगा लाग्नलाई कति समय लाग्छ भने 2 घन्टा लाग्छ, 4 घन्टा लाग्छ, 1 दिन लाग्छ, 4 दिन लाग्छ, यस्तो अब त खल्ली त प्रयोग गर्नुपर्छ। ट्रक भनेको ट्रक भइहाल्यो। चोम भनेको करिब करिब अथवा जति, जस्तै 2 घन्टा जति लाग्छ भन्यो भने त ठ्याक्कै 2 घन्टा नहुन सक्छ नि, 1 घन्टा 58 मिनट पनि हुनसक्छ, 1 घन्टा 55 मिनट पनि हुनसक्छ, 2 घन्टा 5 मिनट पनि हुनसक्छ नि। 2 घन्टा जति, यसले चाहिँ जति भन्ने अर्थ लाग्छ है, जति अथवा करिब करिब भन्ने अर्थ लाग्यो। यसले भन्छ खन्जेनुन खत्किरी भनेको सम्बन्ध भएको कुराहरूबिच, के अरे सम्बन्ध भएको कुराहरूबिच यङ्गल आशय जोडे मिलाउनुहोस्, सम्बन्ध भएको कुराहरूबिचमा जोडे मिलाउनुहोस् भन्छ। यो त के हो त रेल स्टेसन हो, यो चाहिँ लामो दूरीको खिचा यक भन्छ। खिचा त यो पनि खिचा हो, तर के छ यो चाहिँ अलिकति के त द्रुत गतिको खिचा, अब यक हो, खिचा यक रेल स्टेसन है। ल यसरी जोड्नुभयो। यो त बस भइहाल्यो। बस केमा पऱ्यो अब बस छङ्नुजङ, के अरे बस छङ्नुजङ भनेको बस स्टप, मान्छेहरू ओह्राल्ने झार्ने भयो। फियङ्गी रेल, के अरे फियङ्गी, ए सरी फियङ्गी भनेको के अरे प्लेन, फियङ्गी के पऱ्यो खोङहाङ एयरपोर्ट हो, एयरपोर्टमा त प्लेन त होइन। अर्को छियाछल, यो चाहिँ छियाछल रहेछ भूमिगत है। ल छियाछल, अब यो पनि यकमै हो, यक चाहिँ यक हो, तर यो दुइटाको फरक चाहिँ फरक हुन्छ, तैपनि स्टेसनलाई यक नै भन्छ है। यसको पनि यो रोक्ने ठाउँलाई स्टेसन नै भन्छ, यक भन्छ, त्यही भएर यक दुईटा भयो। बसको छङ्नुजङमा रोक्ने हो। अनि प्लेन त तपाईँको आकाशमा रोक्ने कुरो भएन, कहाँ रोक्नु पर्यो? खोङाङ एयरपोर्टमा रोक्नु पर्यो है। ल त्यसरी गर्नुपर्छ। ल यो चाहिँ अब के हो त सुदान भनेको यातायातमा चाहिँ के त द्वारा भन्ने अर्थ लाग्छ। के अरे द्वारा, जस्तै बसद्वारा घरमा आएँ होइन, प्लेनद्वारा नेपाल आएँ होइन, साइकलद्वारा साथी घरमा गएँ, मोटरसाइकलद्वारा कम्पनीमा गएँ, यस्तो अवस्थामा यहीँ लेखेको छ है। र यसमा त द्वारा भनेको के अरे द्वारा भन्नुपर्छ है। यातायातमा द्वारा ठाउँलाई चाहिँ तिर भन्ने अर्थ लाग्छ फेरि है, नेपालतिर है। त्यसो भए अब द्वारा लाउने, फाच्छिम भएमा सिधै उरो लाउने। अब ट्रकमा हेर्नु त फाच्छिम सकिन, ट्रकबाट चाहिँ सामान डुवानी गर्यो भन्न पनि मिलेन होइन। ट्रकबाट के अरे सामान डुवानी गर्यो भनेपछि फाच्छिम भएपछि के जोडेछ? उरो जोडेछ, ट्रक रो। अब अर्को छ यहाँ खिसा, खिसा भनेको रेलमा हेरौँ, खिसामा फाच्छिम छ कि छैन हेर्नु। अब खिछा, अब फाच्छिम छ कि छैन? छैन भनेपछि के हो रो? रो, खिसा रो। अर्कोमा यहाँ छियाछल लेखेको छ, के अरे छियाछल, छियाछल भनेको अरे भूमिगत रेल। अब र फाच्छिम आएपछि सिधै के गर्नुपर्छ? र फाच्छिम आए भने रो नै गर्ने, त्यही भएर छियाछल लो भएको है। र फाच्छिम आएपछि सिधै रो गर्ने, फेरि फाच्छिम भएन भने ऊ के त रो नै लाउने, तर र फाच्छिम आएमा रो नै लाउनुपर्छ है। ल यसले भन्छ अब योगीकाजी यहाँसम्म मौल बस रो वस्सयो, अथवा गाउँको लोकल बसमा आएँ भनेको है, यहाँसम्म गाउँको लोकल बसमा आएँ भन्छ। हेसाए कम्पनीमा छियाचल्लो खायो, भूमिगत रेलद्वारा जान्छु। यहाँ र फाच्छिमा हामी सिधै त रो नै लाउने। गले भन्छ हङ्गुकेस कोरियामा चुङ्गुकाजी चाइनासम्म, कोरियाबाट चाइनासम्म अतके खासयो कसरी जानुभयो भन्छ है। हङ्गुकेस भने कोरियाबाट चुङ्गुकाजी चाइनासम्म अतके खासयो कसरी जानुभयो भन्छ पास्ट टेनमा है। ल कोरियादेखि चाइनासम्म कसरी जानुभयो भनेपछि फेरो खासयो, यहाँ पानी जहाजमा के त फाच्छिम नभएपछि फेरो पानी जहाजद्वारा गएँ भनेको है। ल त्यसो भए अर्कोमा एकचोटि हेरौँ, उता पनि त्यही हो। यगिए भनेको यहाँबाट है, यो चाहिँ तपाईँको के त पोइन्ट बिन्दु भयो, यो चाहिँ के त तपाईँको गन्तव्य भयो। योगेश यहाँबाट याकुकाजी औषधि पसलसम्म अलमाना खल्यायो कति जति लाग्छ भनेपछि जहिले पनि खल्यायो भने समय लाग्छ भन्ने बुझ्नै पर्यो। अलमाना थुरायो भने पैसा लाग्छ भन्ने बुझ्नु पर्यो है। ल योगेश यहाँबाट यकुकाजी औषधि पसलसम्म अलमाना खल्यायो कति जति लाग्छ भन्छ। यसले चाहिँ सिपोबुन्चुम खल्यायो 15 मिनट जति लाग्छ। कति लाग्छ रे? 15 मिनट जति लाग्छ। 15 मिनट भनेको समय हो नि त, त्यही भएर समयमा खल्यायो लाग्छ भन्ने बुझ्नु पर्यो है त। ल यसमा के भन्छ हेरौँ। यसले भन्छ फुगी वा उदाहरणसँग खाच्चीसँगै थेवारल वार्तालापलाई वंशामासी पुरा गर्नुहोस्। वार्तालापसँग सँगै फुगी भनेको उदाहरणसँग सँगै वार्तालापलाई पुरा गर्नुहोस्। फुगी भनेको उदाहरण जस्तै मोटरसाइकल छ, मोटरसाइकल ओथोबाई भन्छ है। हेसाए अथके खायो कम्पनीमा कसरी जानुहुन्छ भनेपछि ओथोबाई रो वायो मोटरसाइकलद्वारा आउँछु। कम्पनी तपाईँ कसरी आउनुहुन्छ त भनेपछि मोटरसाइकलद्वारा आउँछु भनेको छ नि है। ओथोबाई फाच्छिम नभएर रो। अब यहाँ छ सिजाङे अतके खायो बजारमा कसरी जाने भनेपछि अब छाजङ्ग भन्नु पर्यो। तपाईँले के भन्नु? छाजङ्ग। अब यहाँ त फाच्छिम भने रो भन्नु पऱ्यो नि, छाजङ्गारो खायो साइकलद्वारा जान्छु भन्नु पऱ्यो एकमा होइन। कसरी जान्छु भने म त साइकलद्वारा पो जान्छु भन्नु पऱ्यो है। छिबे अथके वायो घरमा कसरी आउनुहुन्छ भने माउल बस्यो चाहिँ गाउँको लोकल बस है। ल माउल भनेको गाउँको हो, माउल बसमा फाच्छिम छ कि छैन? छैन। त्यसो भए बस रो भन्ने, माउल बस रो वायो भनेको के अरे गाउँको लोकल बसमा आउँछु भन्नु है। ल अर्कोमा खोङहाङे अतके खासयो एयरपोर्ट पास्ट टेन है। यो चाहिँ कसरी जानुभयो अथवा गयो भन्छ पास्ट टेनमा सोधेछ, अथवा तपाईँले पास्ट टेनमा जानु पऱ्यो नि त होइन। एयरपोर्टमा कसरी जानुहुन्छ भन्यो खोङहाङे। अब छियाछल भन्ने भूमिगत रेल हो, त्यसपछि छिहा छल अब लो गर्ने र फाच्छिमा सिधै रो नै गर्नुपर्छ है, कुरो बुझ्नु होला। छिया छल्लो खासयो भूमिगत रेलमा गएँ अथवा खास सुन्दा लेख्नु भयो। चारले भन्छ हङ्गुके अथके वसयो कोरियामा कसरी आउनुभयो भनेपछि अब रेल प्लेनलाई के भन्छ फिएङ्गी, फाच्छिम नभएपछि रो वासुमिदा वसयो। ल के भन्नु पऱ्यो अब प्लेनद्वारा आए पनि भन्न सकिने भयो है। ल यस्तै गरी बनाउन सकिन्छ, नभए स्क्रिनसट गर्ने आफ्नो बुकमा पनि यसरी गर्दा लेख्नुपर्छ है तपाईँले। ल त्यसो भए अब हामी जाउँ अर्कोमा।
दुईले भन्छ 그림을 보고 चित्रलाई हेरेर, के अरे चित्रलाई हेरेर 보기와 उदाहरणसँग 같이सँगै 문장을 쓰세요 वाक्यलाई लेख्नुहोस् भन्छ। हो, चित्रलाई हेरेर उदाहरणसँग सँगै वाक्यलाई लेख्नुहोस् भन्छ। फोगी भनेको उदाहरण केटिएक्स हो नि त, केटिएक्समा त छिटो जान्छ है। त्यही भएर भन्छ सौर्यस सौलबाट 부산까지 부산सम्म केटिएक्सद्वारा 2시간 40분 걸려요. 2 घन्टा 40 मिनट लाग्छ रे। हो, सौलबाट 부산सम्म केटिएक्सबाट चाहिँ कति 2 घन्टा 40 मिनट लाग्छ। जहिले पनि हामीले घन्टाभन्दा ओरिजिनल भन्ने, मिनटभन्दा सिनोमा भन्नुपर्छ है। त्यही भएर थु भनेको ओरिजिनल हो, सिगान अनि अर्को चाहिँ सासिप भनेको चाहिँ फेरि सिनोमा। त्यसमा यहाँ हेर्नु सौलबाट 2 घन्टा 40 मिनटमा कहाँ पुग्छ? 부산। र त्यस्तै गरी अब हैसा भनेको कम्पनी, जहिले पनि एसा भनेको ठाउँ। अब कम्पनीले के भन्ने तपाईँले हेसा हेसा एसा भन्ने कम्पनीबाट कहाँसम्म खिसुक्सा काजी भनेको, खिसुक्सा भनेको होस्टेल है। ल खिसुक्सा काजी होस्टेलसम्म कति मिनट 15분 걸려요. 15분 걸려요 भनेको रे लाग्छ अथवा खल्लिम्निदा भनिन्छ। ल ल हैसा हैसा खिसुक्सा काजी 15분 걸려요 भने कम्पनीदेखि होस्टेलसम्म छ नि त है। ए छाजङ्गरो भन्नु पऱ्यो है। हेसा हेसा खिसुक्सा काजी छाजङ्गरो भन्ने के अरे छाज साइकल पनि भन्नुहोस् है, छाजङ्गरो भन्नुपर्छ। छाजङ्गारो साइकलद्वारा कति रे 15분 걸려요। ल यसरी भन्ने हो। कम्पनीदेखि होस्टेलसम्म साइकलद्वारा 15 मिनट लाग्छ भनेर लेख्नु पऱ्यो। ल त्यसपछि दुईमा के होला त भन्नुहोस् त। अब दुईमा कति लाग्दो रहेछ समय चाहिँ 5 घन्टा आधा है। फान 한국에서 태국까지, 한국 भनेको कोरिया हो नि होइन हो। त्यसो 한국에서 थाइल्यान्ड गरे 태국까지, 태국까지 भनेको रे कोरियासम्म, ए थाइल्यान्डसम्म, कोरियाबाट थाइल्यान्डसम्म। अब 비행기로 भन्नु पऱ्यो प्लेनबाट, 비행기। ल 비행기로 के भन्ने अब थसची फान, थसत सिगान फान खल्यायो भनेको लाग्छ भन्ने अब हो। 한국에서 कोरियाबाट 태국까지 थाइल्यान्डसम्म 비행기로 प्लेनद्वारा 5시간 반 걸려요 5 घन्टा आधा लाग्छ भनेको है। अब यसलाई फेरि छिपेस भन्ने के भन्ने अब छिप भनेको घर भयो। छिपेस कहाँसम्म 병원까지 हस्पिटलसम्म, 병원까지 भनेको हस्पिटलसम्म, हस्पिटलसम्म छिपेस 병원까지 हस्पिटलसम्म। अब ट्याक्सीरो भन्नु पऱ्यो, के ट्याक्सीलाई ट्याक्सीरो, ट्याक्सीद्वारा। त्यसपछि इसिप भनेको 20, इसिप बुन खल्यायो भनेको लाग्छ अथवा खल्लिम्निदा लेख्नु भयो है। हो छिपेस 병원까지 घरदेखि हस्पिटलसम्म, त्यो माथि मिक्स होला यो। ल ल घरदेखि कम्पनीसम्म के अरे हस्पिटलसम्म ट्याक्सी र ट्याक्सीद्वारा इसिबुन खल्यायो भनेको 20 मिनट लाग्छ। अब यो त बस हो। त्यसमा हेसा भनेको कम्पनी, के अरे हेसा भनेको कम्पनी, हेसा हेसा भनेको कम्पनीबाट सिनेकाजी भनेको सहरसम्म, सिनेकाजी सहरसम्म बस रो भन्ने, बसमा त अब के छ फाचिम नबसी रो लाने बस रो। त्यसपछि सामसिबुन भनेको 30 मिनट, सामसिबुन भनेको 30 मिनट, खल्यायो भनेको लाग्छ भन्ने, खल्लिँदा भनेको लाग्न है। ल खल्यायो भनेको लाग्छ भन्ने है। ल 30 मिनट लाग्छ। ल यसरी हामी बनाउन सक्छौँ। ल एकचोटि स्क्रिनसट गर्ने, यस्तै गरी लेख्नु चाहिँ पऱ्यो है त। ल सक्नुहुन्छ? ल ल त्यसो भए अब हामी अर्कोमा जाउँ। ल हेरौँ, त्यो पनि माउल बस जस्तो छ, हेरौँ। यसमा हेर कन्भर्सेसन छ। मधुजी भनेको मधुजी नील भोलि खोङहाङे खाया दियो एयरपोर्टमा जानुपर्छ भन्छ। मधुजी भोलि त एयरपोर्टमा जानुपर्छ भन्यो। त्यसो भए हेसा हेसा कम्पनीबाट खोङाङकाजी एयरपोर्टसम्म अतके खायो कसरी जाने त है। अब भोलि एयरपोर्टमा जानुपर्छ भन्यो मधुले। फेरि कम्पनीबाट एयरपोर्टसम्म कसरी जाने भनेर कसलाई सोध्यो? छिन्चुलाई सोधेछ। छिन्चुले भन्छन् बसरो खायो, बसबाट जानुहोस् न भन्यो। अथवा बसमा जाउँ। मधुले भन्छ म्यातपन बस रोल थाया दियो, कति नम्बरको बस चढ्नुपर्छ त भन्यो। छिन्चुले भन्छ 회사 앞 भनेको कम्पनीको अगाडि बस छङ्नुजङ्गेछ बस स्टपबाट अथवा मान्छे ओह्राल्ने झार्ने ठाउँबाट फेकपन बस रोल भनेको 100 नम्बरको बस चाहिँ थासेयो चढ्नुहोस्। 100 नम्बरको बस चढ्यो भने त पुग्छ त एयरपोर्ट भन्दो रहेछ हैन। मधुले भन्छ फेरि खोङाङकाजी एयरपोर्टसम्म बस रो बसद्वारा अलमाना खल्यायो कति जति लाग्छ त जान चाहिँ जाने हो। अरू एयरपोर्टसम्म चाहिँ बसबाट कति समय लाग्छ साथी भनेछन्। छिन्चुले भन्छन् हानसिकान चोम खल्यायो 1 घन्टा जति लाग्छ भन्छ है। ल लिसनिङ पनि सुनौ है त। 83।
내일 공항에 가야 돼요. 회사에서 공항까지 어떻게 가요?
ल यसले भन्छ नेल भनेको भोलि खोङाङे खाया दियो एयरपोर्टमा जानुपर्छ। 회사에서 कम्पनीबाट खोङाङकाजी एयरपोर्टसम्म अतके खायो कसरी जाने हो भनेर कसले सोध्यो? मधुले सोध्यो। अब छिन्चुले के भन्छ सुनौ है त।
버스로 가요.
भनेको बसद्वारा जाउँ हैन, बसले जाउँ न, बसमा जाउँ न त भन्छ।
몇 번 버스를 타야 돼요?
ल 몇 번 버스를 타야 돼요? कति नम्बरको बस चढ्नुपर्छ? बसमा त जान चाहिँ जाने हो, फेरि कुन बसमा जाने हो, कुन बस अथवा कति नम्बरको बस जाने हो भनेर सोधेछन्।
회사 앞 버스 정류장에서 100번 버스를 타세요.
ल 회사 앞 भनेको कम्पनीको अगाडि बस छङ्नुजाङेछ बस के अरे स्टपबाट फेकबन बस रोल थास्यो 100 नम्बरको बस चढ्नुहोस् न भन्छ।
공항까지 버스로 얼마나 걸려요?
ल खोङाङकाजी भनेको एयरपोर्टसम्म बस रो बसद्वारा अलमाना खल्यायो कति जति लाग्छ त भन्छ फेरि।
1시간쯤 걸려요.
ल 1 घन्टा जति लाग्छ भन्यो। ल यस्तै गरी हामीले भन्न सक्छौँ। यसलाई अलि सानो गरौँ। ल हेरौँ। यसले भन्छ मधुसिनुन मधुजी चाहिँ थेताभए भयो भनेको जवाब दिई हेरौँ भनेको है। जवाब दिई हेरौँमा मधुसिनुन मधुजी चाहिँ खोङाङकाजी एयरपोर्टसम्म अतके खल्कयो कसरी जानेछ, फ्युचर टेन्स है। मधुजी चाहिँ एयरपोर्टसम्म कसरी जानेछ भन्छ। मधुजी चाहिँ एयरपोर्टसम्म कसरी जाने रहेछ त अब? त्यसमा के हो त? 회사 앞 भन्ने कम्पनीको अगाडि बस छङ्नुजङबाट फेकपन बस रोल के हो त 100 नम्बरको बस चाहिँ थागो खल्कायो। थागो खल्कायो भनेको यो नगर्ने, थागो भनेको के अरे चढेर, खल्कायो भनेको जानेछ हैन। ल कति नम्बरको बस चढेर जाने रे? 100 नम्बरको बस चढेर जानेछ भन्नु है। ल मधुजी चाहिँ एयरपोर्टसम्म कसरी जाने हो त भने मधुजी चाहिँ 회사 앞 भन्ने कम्पनीको अगाडि बस छङ्नु जानेछ बस स्ट्यान्डबाट फेकपन बस रोल भनेको 100 नम्बरको बस चाहिँ थागो खल्कायो चढेर जानेछ भन्नु पनि सक्यो। दुईले भन्छ 회사에서 कम्पनीबाट खोङाङकाजी भनेको एयरपोर्टसम्म बस रो बसद्वारा अलमाना खल्यायो कति जति लाग्छ भन्छ। त्यसमा कम्पनीबाट एयरपोर्टसम्म बसबाट कति समय लाग्छ भनेको छ। यसले के भनेको छ भने खोङाङकाजी भनेको एयरपोर्टसम्म बस रो, अब यो त भएन, यो के हो त हानसिकान चोम खल्यायो भनेको 1 घन्टा जति लाग्छ, यो लेखिने भयो है। ल 1 घन्टा जति लाग्छ भन्दा पनि भयो है। ल अब जाउँ तल्लोमा। ल छिसिदेन भनेको प्रस्तुत भएको फ्योयानुल सङ्केतलाई वा अभिव्यक्तिलाई, र प्रस्तुत भएको अभिव्यक्तिलाई फर्यौहाया उपयोग गरेर अथवा प्रयोग गरेर थेवाए बस्यो वार्तालाप गरी हेर्नुहोस्। र प्रस्तुत भएको अभिव्यक्तिलाई प्रयोग गरेर वार्तालाप गरी हेर्नुहोस्। सिने भनेको सहर, के अरे सहर भनेको है। ल सहर, बस भइहाल्यो, बस इसिबुन 20 मिनट। ल सहर बस 20 मिनट भन्छ। ओछिकुक भनेको हुलाक, के अरे हुलाक, नभए लेख्ने है हुलाक। ओथोबाई भनेको बाइक होइन, मोटरसाइकल भनिदिनु भयो। ओबुन भनेको 5 मिनट है, मोटरसाइकलबाट 5 मिनट छ, मोटरसाइकल भन्छ। ल त्यसो यो मिलाएर उनीहरूले कसरी बनाउँछ हेरौँ। गले भन्छ सिने अतके खायो सहरमा कसरी जानुहुन्छ हो। सिने अतके खायो भनेको सहरमा कसरी जानुहुन्छ भन्छ।
अब यसले सोधेको र सहरमा कसरी जान्छ? नले भन्छ पसरो खायो, बसद्वारा जान्छु भन्यो। फेरि गले भन्छ सिनेकाजी सहरसम्म पसरो बसद्वारा अलमाना खल्यायो, कति जति लाग्छ त भन्यो। यसले भन्छ इसी बुन्जम खल्यायो, 20 मिनट जति लाग्छ भन्यो। 20 मिनट जति भन्छ ठ्याक्कै 20 मिनट पनि होइन, ठ्याक्कै 19 मिनट पनि होइन, करिब करिब त्यसको अन्दाज त्यतितिर पुग्यो भन्न खोजेको है। अझ हेरौँ, सिने अथके खायो, सहरमा कसरी जानुहुन्छ भन्यो, पसरो खायो बसमा जान्छु। सिनेकाजी सहरसम्म पसरो बसद्वारा अलमाना खल्यायो, कति जति लाग्छ? जाने चाहिँ बसमा नै जाने हो, तर समय कति लाग्छ भनेपछि चाहिँ इसी बुन्जम खल्यायो, 20 मिनट जति लाग्छ। समय भएपछि खल्लिँदा हुन्छ है। ल, यो उच्चारण गर्ने विधि हो। त अब ता थ यसरी के हो त कति कति के हो त ओठ फटाएर बोल्ने भन्ने कुरा हो। ल, यो त पहिला पुरानो बुकमै भएको कुराहरू केही पनि चेन्ज भएको छैन जस्तो लाग्छ। इदौँ खल्लन आउई भनेको आवाजाव सम्बन्धी शब्दले, के अरे आवाजाव सम्बन्धी शब्दले। हेर त्यसमा थागो खादा चढेर जानु, जहिले पनि आउनु जानु तपाईँले हामीले कसरी छुट्याउने भन्दाखेरि यो स्ट्यान्डलाई ठ्याक्कै स्ट्यान्डबाट विपरीत दिशातिर गयो भने गइरहेको भन्ने, नेपाली पनि त्यही त हो नि, तपाईँतिर आउँदैछ भने आइरहेको छ भन्छ, तपाईँभन्दा अन्त गयो भने गइरहेछ भन्छ नि। हो त्यस्तै गरी स्ट्यान्डभन्दा के अरे स्ट्यान्डको ठ्याक्कै विपरीत दिशा गएपछि के हो त गइरहेको छ, फेरि स्ट्यान्डतिर तपाईँतिर आउँछ भने आइरहेको छ भन्नु पऱ्यो नि होइन, तपाईँको अगाडितिर आउँदैछ भने आइरहेको छ भन्नु पऱ्यो। ल एकचोटि हेरौँ, थागो खादा भनेको रे चढेर जानु, के अरे चढेर जानु, थागो ओदा चढेर आउनु, खर खादा हिँडेर जानु, हिँडेर तपाईँभन्दा उतापट्टि जानुभयो नि त। अब खारा ओदा हिँडेर आउनु, तपाईँतिर आउने भयो कि अब तपाईँतिर आयो भने ओदा आउनुपर्छ, तपाईँभन्दा विपरीत दिशातिर गयो भने त खादा भन्नुपर्छ। नेरिदा झर्नु, बसबाट झर्नु, खारा थादा एक्सचेन्ज गरेर चढ्नु, फन्सुङादा के हो रे यो त के हो त बदलेर चढ्नु। हेर्नुहोस् त यो मान्छे बस सक्ने बित्तिकै अब रेल खोज्दैछ, कुनै ठाउँमा चाहिँ के त आपायक पनि पर्छ क्या, ठ्याक्कै भन्ने ठाउँमा हुँदैन, त्यसलाई भन्छ खारा थादा अथवा फन्सुङादा। जस्तै तपाईँको यो मान्छेको कम्पनी यहाँबाट एउटा बस थियो, यो बस गएन भने अर्को ट्याक्सी चढ्नुपर्छ नि, हो त्यसलाई नि खरा थादा भन्छ। जस्तै तपाईँ बसमा जानुभयो, साथी कोठा बसमा ठ्याक्कै बस झर्ने ठाउँमा नभए त भित्र भए त ट्याक्सीमा जानु पऱ्यो, यसलाई के भन्छ खरा थादा भन्नु पऱ्यो, अथवा पठाउको मोटरसाइकल चढेर जानु पऱ्यो, खरा थादा भयो कि भएन? हो खरा थादा फन्सुङादा भनेको बदलेर चढ्नु अथवा एक्सचेन्ज गरेर चढ्नु। छिनदा कट्नु, हेर्नुहोस् त यो मान्छे झर्नु पनि यहाँ स्ट्यान्डतिर थियो, स्ट्यान्डभन्दा नै यता आइसकेपछि के भयो चाहिँ कट्यो, स्ट्यान्डतिर आइरहेको त होइन नि त, स्ट्यान्डबाट उता गएपछि यो मान्छे कट्यो भन्ने बुझ्नु पऱ्यो। खत्ता भनेको हिँड्नु है। ल ल थागो खादा चढेर जानु, थागो ओदा चढेर आउनु, खारा खादा हिँडेर जानु, खारा ओदा हिँडेर आउनु आफूतिर, नेरिदा झर्नु, खरा थादा र फन्सुङादा बदलेर चढ्नु अथवा एउटा साधन सवारी साधन चढेर अर्को सवारी साधन चढ्नु, छिनादा क्रस गर्नु अथवा त्यो पार गर्नु भन्ने अर्थ लाग्यो। खत्ता भनेको हिँड्नु है। ल त्यसो भए अब तलमा एकचोटि हेरौँ। ल यसैमा यसले भन्छ छुलगुन सिगान काममा जाने समय। ओके, योगी सिके भूमि योदल सिफानिमिदा भनेको 8 बजेर 30 मिनट हो। यो बेला चाहिँ प्रायः कम्पनीमा जाने काम हुन्छ कोरियाको। छुलगुन सिगान काममा जाने समय। ओके, योगी सिके फोमियन यससीमिदा भनेको 6 बजे हो। त्यो पनि कहिलेको बेलुकाको ओहु भन्नुपर्छ। के भन्यो भने ओहु, ओहु भनेको बेलुका। अब थेगुन सिगान भने छुट्टिने समय भनेको है। ल छुल थेगुन सिगान, छुलगुन यो छुलगुनबाट यहाँ बनाएको, छुलगुन यो थेगुनबाट यो बनाएको। काम कम्पनीमा जाने र छुट्टिने समय दुइटैलाई राखेको है। कम्पनीमा जाने र छुट्टिने समयलाई चाहिँ एकैचोटि भन्दा के भन्छ छुल थेगुन सिकान, काममा जाने र कामबाट फर्किने समय भनेको है। हो कामबाट जाने यहाँ यस्तो काटेको छ नि, एउटा कम्पनीमा जाने समय, यो कम्पनीबाट फर्किने समय। छागा माखिँदा गाडी जाम हुनु, र छागा माखिएको गाडी जाम हुनु। ल अझ हेर छुलगुन सिगान भनेको काममा जाने समय, थेगुन सिगान कामबाट छुट्टिने समय, छुल थेगुन सिगान यो दुईटालाई मिलाएर लेख्दा के गर्छ छुल थेगुन सिगान काममा जाने र के छुट्टिने समय। छागा माखिँदा गाडी जाम हुनु। ल ल खकप्ता नजिक हुनु, मल्दा टाढा हुनु, नुत्ता ढिलो हुनु, मियानहादा माफ गर्नु अथवा सरी भन्नु है। खकप्ता नजिक हुनु, मल्दा टाढा हुनु, नुत्ता ढिलो हुनु, मियानहादा माफ गर्नु है। ल ल यसले भन्छ खुरिमुल फोको चित्रलाई हेरेर फोगिवा उदाहरणसँग खाच्छीसँगै थेवारुल वार्तालापलाई ओन्सँगासियो पुरो गर्नुहोस् रे।
그림을 보고 चित्रलाई हेरेर 보기와 उदाहरणसँग 같이सँगै 대화를 वार्तालापलाई 완성하세요 पुरा गर्नुहोस्। 보기 भनेको उदाहरण इक्जाम्पल भन्छ। अब यो मान्छे के त पार्कतिर 공원 भने पार्क हो नि। ल 공원에 어떻게 가요? पार्कमा कसरी जानुहुन्छ भनेपछि 걸어가요 हिँडेर जान्छु, हिँडेर गइरहेछ होइन, हिँडेर जान्छु भन्यो। ल यस्तै लेख्ने। अब एकले भन्छ 회사에 어떻게 와요? कम्पनीमा कसरी आउनुहुन्छ भनेपछि 버스를 타고 와요, बस चढेर आउँछु भन्नु पर्यो। के अरे बस चढेर आउँछु, के अरे बस चढेर चाहिँ हिँडेको छैन। अर्कोमा 제주도에 어떻게 갔어요? 제주도मा कसरी जानुभयो? पास्ट टाइममा है, पास्ट टेन्स भने पास्ट टेन्समा हुनुपर्छ। ल 제주도मा कसरी जानुभयो? अब यहाँ चाहिँ प्लेन चढेको छ यहाँ 비행기 प्लेन। अब 제주도मा त बाटो छैन नि त होइन, 비행기를 ए यही रहेछ 비행기를। अब के 타고 भन्नु पऱ्यो है, 타고 भनेको चढेर गएलाई 갔어요 अथवा 갔습니다। ल प्लेन चढेर गएँ भन्नु पऱ्यो है। अब अर्कोमा 공원 पार्कमा 여기까지 어떻게 왔어요? यहाँसम्म कसरी आउनुभयो भनेपछि यो त हिँडेर हो। त्यसो भए के त 걸어서, 걸어 भनेको हिँडेर, 걸어서 भनेको हिँडेर, 걸어왔어요 भनेको हिँडेर आएँ, 걸어왔어요 भनेको हिँडेर आएँ भनिदिनु भएन। कसरी आएर चाहिँ मान्छे हिँडेर आउँदै रहेछ। ल अब जाउँ तल्लोमा एकचोटि के छ हेरौँ। ल आशा आशा भनेको एरा, यो चाहिँ जहिले पनि सम सम्बन्ध हुन्छ भन्छ। यो चाहिँ कुनै पनि कारण भन्ने बेला मात्रै प्रयोग गरिन्छ है। ल किन हिँडेर आउनुभयो? कम्पनी नजिक भएर होइन। यो इयु भनेको कारणमा हुन्छ हेरौँ। आशा आशा भनेको एरा, यसमा सम्बन्ध हुन्छ है जहिले पनि कारणमा है। ल यो भोवेल साउन्ड ओ र आ भने आशा, अ उ आ र अझ तपाईँको यो फाचिमाको इ अथवा यहाँ चाहिँ अरू भोवेल मिक्स भोवेल भने जहिले पनि आशामा लाग्ने है। त्यही भएर अब सादा भनेको के अरे सस्तो हुनु, सासा सस्तो भएर, किन किन्नु भयो भने सस्तो भएर किनेको भनिदिनु भयो। अर्कोमा छ इक्ता भनेको पढ्नु, इल्गस भनेको पढेर होइन हो। के भयो त भने किताब पढेर चाहिँ पास भयो भनिदिनु भयो। 청소하다 सरसफाइ गर्नु, 청소해서 भनेको सरसफाइ गर्नु, हातको हेसा गर्ने है। ल फाङ्गी के को धान्ने हो, कोठा त सफा रहेछ नि, ए सरसफाइ गरेर त भएको भन्नु पऱ्यो नि होइन। यसले त फिगा वासा पानी आएर उसानुल ससायो छाता किने, कारण छ नि छाता तपाईँले किन किन्नुभयो भन्यो भने पानी आएर किनेको भन्ने कुरा आउनुपर्छ, कारण आउनुपर्छ है। यसमा जहिले पनि सम्बन्ध हुन्छ। तपाईँले छाता किन किन्नुभयो साथी भन्यो भने त मैले त पानी आएर पो किने त, पानी नआयो भने किन्थ्यो त, किन्दैन थियो। यस्तै है सम्बन्ध हुनुपर्छ। फिगा वासा भनेको पानी आएर उसानो ससायो छाता किने, किन छाता किन्नुभयो भने पानी आएर किनेको। अर्को हलमनी के छ हजुरआमा फ्यान्चन उस्यास बिरामी हुनु भएर फ्यङ्गने हस्पिटलमा मोसीको खासयो लिएर गएँ रे। किन हस्पिटल लिएर जानुभयो त भन्यो भने चाहिँ हजुरआमा चाहिँ बिरामी हुनु भएर चाहिँ हस्पिटल लिएर गएको। ठुलो मान्छेलाई मोसीको खाँदा, अब सानोलाई थेरीको खाँदा, थेरीको ओदा, सामान्य वस्तु लिएर खाजीको ओदा, खाजीको खाँदा हेर्नुपर्छ एकदम। अरूले क्या थेरीको ओदा थेरीको खाँदा, ल थेरीको ओदा खाँदा भन्नुभयो। अरू मान गर्नु नपर्ने मान्छेलाई, मान गर्नुपर्नेलाई मोसीको खाँदा है। फेरि अब अन्त सानोलाई थेरीको खाँदा, फेरि सामानहरूलाई के फेरि खाजीको ओदा भने भयो, सामान लिएर आउनु कुनै पनि सामान है। ल अर्कोमा छ के छ खैरी फलफुल सिङसिङ हेसा ताजा भएर म्याके सासयो भनेको कतिवटा किने अथवा केही किने भन्न खोजेको है। ल फलफुल के अरे ताजा भएर केही किने भनेको है। हुन त कतिवटा किने भनेर आफूले आफूले त भन्न मिल्दैन, ताजा फलफुल भएर चाहिँ मैले केही चाहिँ किने भन्न खोजेको है। ल त्यसो भए अब हामी यसमा हेरौँ। अब हेरौँ है त। यसले भन्छ अलमाजुन गसुल मिल्ने कुरालाई खोल्ला छानेर फोगिवा उदारसँग खाच्चीसँगै मुन्जाङुल वाक्यलाई अंशअंश पुरा गर्नुहोस् रे। ल मिल्ने कुरालाई छानेर उदारसँग सँगै वाक्यलाई पुरा गर्नुहोस्। मल्दा भनेको टाढा हुनु, छोत्था राम्रो हुनु, फिस्सादा महँगो हुनु, छिन्चलादा दयालु हुनु, छोहादा मन पराउनु है। यो चाहिँ क्रिया हो मन पराउनु। छोत्था भनेको छोहादा मन पराउनु, छोत्था राम्रो हुनु। मल्दा टाढा हुनु, छोत्था राम्रो हुनु, फिस्सादा महँगो हुनु, छिन्चलादा दयालु हुनु, छोहादा मन पराउनु। बुझ्नुभयो? हो, यसरी बुझ्नुपर्छ है।
ल फोगीले भन्छ 회사가 company चाहिँ 멀어서 टाढा भएर 차를 타고 가야 합니다। गाडी चढेर जानुपर्छ अरे। कारण छ नि किन गाडीमा चढेर जानुहुन्छ भने कारण आयो नि त, हे कम्पनी टाढा भएर चाहिँ गाडी चढेर आएको नि त भनेर भन्नु पऱ्यो। त्यसो कफीरुल भनेको कफी चाहिँ अब कफी के भन्नु पर्यो त्यसो भए अब मेल मासिम्दा जहिले पनि त के त पिउँछु। छोत्ता भनेको राम्रो हुनु, छोआएछ भनेको चाहिँ के अरे मन पराएर। ल कफीरुल छोआएछ कफी मन पराएर मेल मासिम्दा दिनदिनै पिउँछु, कफी मन पराएर दिनदिनै पिउँछु। नाल्सीका मौसम डर छ छिपकाजी खारा बस्छ घरसम्म हिँडेर आएँ म। अब मल्दा के अरे सफालाई खोइ कहाँ छ छोत्था, अब छोवाछ भन्नु पऱ्यो है राम्रो भएर। ल छोवाछ भनेको राम्रो भएर, ल मौसम राम्रो भएर घरसम्म हिँडेर आएँ भन्नु पऱ्यो। मौसम राम्रो छ त्यही भएर किन चाहिँ गाडी चढ्नु भने हिँडेर आएको भन्दैन भयो। सुबागी नमो डटर साझी आन सही किनेन, खरबुजा ज्यादै डटर किनेन। त्यसो भए त फिसासा भन्ने, फिसा त भन्ने महँगो हो नि त होइन, फिसासा भनेको महँगो भएर साझी आना सही किनेन भन्नु पऱ्यो। ए खरबुजा ज्यादै महँगो भएर किनेन भन्ने अर्थ लाग्यो। अर्को थारा सिनु थारा चाहिँ छिन्चलादा भनेको दयालु हुनु है। ल के अरे छिन्चलादा भनेको दयालु हुनु, छिन्चल हेसा भनेको दयालु भएर है। र थारा सिनु ताराजी चाहिँ छिन्चल हेसा दयालु भएर सारामदुरी मान्छेहरूले थारा सिनु ताराजीलाई छोआमिदा मन पराउँछ। ल स्क्रिनसट गर्ने, स्क्रिनसट गर्नु होला अनि के त पढ्ने। अझ हेरौँ 회사가 멀어서 company टाढा भएर 차를 타고 가야 합니다। गाडी चढेर जानुपर्छ। किन गाडी चढेर जानुहुन्छ भने कम्पनी टाढा भएर कारण आउनुपर्छ है। 커피를 좋아해서 매일 마신다। कफी मन पराएर दिनदिनै पिउँछु। किन कफी पिउनुहुन्छ त दिनदिनै भने मलाई कफी मनपर्छ भनेर भन्नु पर्यो। 날씨가 좋아서 मौसम राम्रो भएर 집까지 걸어갔어요। घरसम्म हिँडेर गएँ। किन हिँडेर जानुभयो त भने त ए मौसम राम्रो थियो है। ल सुबगी भनेको खरबुजा चाहिँ 너무 비싸서 ज्यादा महँगो भएर 사지 않았습니다। किनेन। किन किन्नु भएन खरबुजा भने चाहिँ खरबुजा ज्यादै महँगो भएर किनेन। अर्को थारा सिनु तारा चाहिँ छिन्जलेछ दयालु भएर सारामदुरी मान्छेहरूले थारा सिनु ताराजीलाई छुवामिता मन पराउनुहुन्छ। ताराजीले किन मन पराउँछ भने चाहिँ ताराजी चाहिँ दयालु भएर भन्नु पऱ्यो है त। ल ल त्यसो भए आज हामी यति नै पाठ टुङ्गाउँछौँ। फेरि अर्को पाठ भोलि भेट्ने बाचासहित आजको लागि बिदा चाहन्छु। तपाईँले लाइक सब्सक्राइब गर्नु चाहिँ नभुल्नुहोला र आफ्नो साथीहरूलाई पनि के हो त सेयर गरेर साथी सामु पुर्याउन चाहिँ गर्नुहोला भन्दै आजको लागि बिदा चाहन्छु र तपाईँले नयाँ कुराहरू कमेन्ट गर्दै गर्नुहोला भन्दै आजको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।